तपाईँको कार्यकाल कस्तो रह्यो समग्रमा?
समग्रमा मेरो कार्यकाल एकदमै चुनौतीपूर्ण र चुनौतीको साथसाथमा धेरै अवसर र चुनौतीलाई एउटा चाहिँ अवसरको रूपमा बदल्ने हामीले कोसिस गऱ्यौँ। विशेष गरी गुरुङ फिल्म एसोसिएसन नेपाल जिफानको छैटौँ महाधिवेशनबाट मेरो नेतृत्वमा मेरो चाहिँ नयाँ कार्य समिति आयो। जिफान गुरुङ फिल्म एसोसिएसन नेपाल अर्थात् गुरुङ चलचित्रलाई यसको चाहिँ मर्म, यसको उद्देश्यलाई अझै व्यापक गर्ने उद्देश्यले हामी सुरुवात गर्दै थियौँ। झन्डै 5-6 महिनाको अवस्था भइरहेको थियो। मेरो कार्यकालमा मेरो कार्य समितिले काम गरिरहेको थियो। ठ्याक्कै अचानक देशमा अथवा विश्वमा यो महामारी, कोभिड महामारी आइसके पछाडि झन्डै 17-18 महिना चाहिँ लकडाउन नै भयो। यस्तो लकडाउनमा पनि हामीले मेरो यो कार्य समितिले दिन रात अहोरात्र खटेर हाम्रो कलाकार प्राविधिकहरूलाई आजको मितिसम्म झन्डै 50-60 जनालाई चाहिँ खाद्यान्न वितरण पनि गरिसकेछौँ भने हामीले यो लकडाउनकै पिरियडमा, अब यो लकडाउन भनेको चाहिँ लकडाउनले कस्तो गराएको थिएन, 2052बाट गुरुङ चलचित्रहरू निर्माण गर्न सुरु भएको थियो भने 2077 सालमा आउँदाखेरि गुरुङ चलचित्र शून्य भयो। अर्थात् गुरुङ चलचित्रलाई यो 2077 साल शून्य समय पनि भन्न सकिन्छ। यो बेलामा कुनै चलचित्रहरू निर्माण भएन, कुनै चलचित्र गतिविधि भएन र यस्तो अवस्थामा यो चलचित्र कलाकार, चलचित्र प्राविधिकहरू भनेको रचनात्मक मान्छेहरू, उनीहरू हुलमा हिँडिराख्ने, एकदम समूहमा काम गर्ने, यसरी एक वर्षसम्म घर थन्किँदाखेरि ती कलाकार, ती प्राविधिकहरू, ती इनएक्टिभ भएका कलाकार प्राविधिकहरूलाई उनीहरूको चाहिँ मानसिक सन्तुलन चाहिँ सही ठाउँमा राख्नको लागि, उनीहरू डिप्रेसनमा नजाओस्, उनीहरूलाई एन्जाइटिस नहोस् भन्ने उद्देश्यले हामीले उनीहरूलाई सक्रिय बनाउनको लागि संस्थाले नै 7वटा समूह बनाएर 50-50 हजार चाहिँ यो कार्य समितिले बाँड्यौँ र उनीहरूले चाहिँ ती 50-50 हजारमा चाहिँ 7वटा लघु चलचित्र पनि उहाँहरूले निर्माण गर्यो। यसरी 2077 सालमा कुनै निर्माता निर्देशकले चाहिँ चलचित्र नबनाउँदाखेरि पनि गुरुङ फिल्म एसोसिएसन नेपाल आफू संस्थाले नै आफ्नो भाषा, संस्कार, संस्कृति जोगाउनुपर्छ, हाम्रा ती कलाकार प्राविधिकहरूलाई चलायमान गर्नुपर्छ, हाम्रो उद्योगलाई चलायमान गर्नुपर्छ भन्ने उद्देश्यले 7वटा लघु चलचित्र निर्माण गऱ्यौँ। र त्यसै गरी अब हाम्रो यो चलचित्रहरू, गुरुङ चलचित्रहरू 25 वर्ष अगाडि के थियो भन्दाखेरि गुरुङ चलचित्रहरू चाहिँ पार्टी प्यालेस, आफ्नो समाजघर र आफ्नो चाहिँ आफ्नो आफन्तहरूलाई टिकट भिराएर मात्रै चाहिँ चलचित्र प्रदर्शन गर्ने जुन परम्परा थियो 25 वर्ष अगाडि। अब यो 25 वर्ष पछाडि अथवा कोभिड, आफ्टर कोभिड पछाडि हामी चाहिँ हाम्रो चलचित्रहरू कुनै एउटा समाजघरमा, कुनै एउटा चाहिँ पार्टी प्यालेसमा मात्रै होइन, अबको चाहिँ 25 वर्ष पछाडि हाम्रो चलचित्रहरू नेपालको सुविधा सम्पन्न हलहरूमा हाम्रो चलचित्रहरू चल्नुपर्छ, त्यहाँ चल्ने खाल, त्यहाँ प्रदर्शन हुने खालको स्तरको चलचित्रहरू निर्माण गर्नुपर्छ भन्ने हाम्रो चाहिँ निर्देशकहरूको, हाम्रो चाहिँ दर्शकहरूको चाहिँ मनोविज्ञानलाई चाहिँ हामीले चाहिँ बुझेर फिल्म बनाउने हाम्रो चाहिँ संस्थाको योजना अनुरूप हामीले काम गऱ्यौँ। र अब मलाई के लाग्छ भन्दाखेरि र यसरी चाहिँ नियमित चलचित्र प्रदर्शनको क्रममा हामीले पोखरा मिड टाउनमा मिड टाउन हलको सहकार्य र हाम्रो चलचित्र पत्रकार सङ्घ कास्कीको साथीहरूसँग मिलेर हामीले नियमित अब गुरुङ चलचित्र चाहिँ चलचित्र हलमा प्रदर्शन हुनुपर्छ भनेर जुन अभ्यास गऱ्यौँ, त्यो अभ्यास एकदमै राम्रो भइरहेको थियो। जब मिड टाउनसँग सहकार्यपछि गरेपछि हामीले पोखराको अर्को फिल्म हल क्युएफएक्स हलमा पनि हाम्रो त्यहाँको चाहिँ राजन पुरीसँग हाम्रो चाहिँ वार्तालाप हुँदै थियो। अब त्यहाँ पनि चलाउने, त्यस पछाडि हिमाल सिनेमा हल लामाचौरमा पनि हाम्रो चलचित्रहरू चलाउने, त्यस पछाडि चितवनमा पनि हाम्रो चलचित्रहरू चलाउने भनेर हामीले छलफल गरेको थियो। फेरि दोस्रो चरणको लकडाउनले ती नियमित प्रदर्शनको काम अहिले रोकिएको छ। अब सरकारले भरे भोलिबाट चाहिँ सबै खुल्ला गर्दैछ भने फेरि अर्को चरणमा हामीले हाम्रो चलचित्रहरू विभिन्न ठाउँमा चाहिँ चलाउने भन्ने चाहिँ देश के अरे विभिन्न देशको फिल्म हलहरूमा चलाउने भनेर अभियान चल्दैछ। तर के चाहिँ हो भन्दाखेरि अब यो महामारी पछाडि के हुँदैछ भन्दाखेरि मान्छेको फिल्म प्रदर्शन गर्ने, फिल्म हेर्ने माध्यम पनि परिवर्तन हुँदैछ, मान्छेको मनोविज्ञान पनि परिवर्तन हुँदैछ, मान्छेको जीवनशैली पनि परिवर्तन हुँदैछ र साथसाथै कथा वाचन शैली पनि परिवर्तन हुँदैछ, हुनुपर्छ भन्नेमा चाहिँ हामी लागेको छ। नेपाली चलचित्र निर्माण भएको 50-60 वर्षको इतिहासमा पनि अहिले नेपाली चलचित्रको बक्स अफिस पनि जिरो छ, गुरुङ चलचित्रको बक्स अफिस पनि जिरो छ। अब यहीँबाट गण्डकी प्रदेशबाट गुरुङ चलचित्रकर्मीहरूले प्रतिनिधित्व गर्नुपर्छ, नेपालको राष्ट्रिय चलचित्र, यहाँको मूलधारको चलचित्र भन्ने पनि हामीले निर्माण गर्नुपर्छ भन्नेमा अहिले हाम्रो कार्य समिति लागिरहेका छौँ। र यो मेरो कार्यकाल जाँदा जाँदै मेरो सम्पूर्ण कार्य समितिका साथीहरूले पनि त्यति नै साथ सहयोग गरेको छ र देश विदेशका शुभचिन्तकहरू र हाम्रो चाहिँ दाता माताहरू र हाम्रो आजीवन सदस्य, कीर्तिमानी सदस्यहरूले पनि धेरै राम्रो हामीलाई सहयोग गरेको छ र यस्तो विषम परिस्थितिमा पनि हामीले धेरै काम गर्ने प्रयास गऱ्यौँ।
अब राम्रो बाटोमा त, चिप्लो बाटोमा त जसले पनि मोटरसाइकल कुदाउँछ नि। यस्तो विषम परिस्थितिमा पनि हामीले यति धेरै चाहिँ गुरुङ चलचित्रको चाहिँ क्षेत्रलाई र गुरुङ चलचित्रकर्मीहरूको उनीहरूको महत्त्व, उनीहरूको चाहिँ अस्तित्वलाई माथि पुर्याउने काम चाहिँ मलाई लाग्छ हाम्रो कार्य समितिले गऱ्यौँ। यी बाहेक थुप्रै यस अन्य कामहरू गरेछौँ हामीले। चलचित्र गुणस्तरीय चलचित्र बनाउनको लागि हामीले चलचित्र जसरी एउटा चलचित्र एउटा पुस्तक लेखकले अरू धेरै मान्छेहरूको चाहिँ पुस्तक पढ्नुपर्छ अनि मात्र उसको एउटा ओपिनियन, उसको एउटा दृष्टिकोण चाहिँ निर्माण हुन्छ। त्यसरी नै हामी चलचित्रकर्मीहरूले मात्रै, हाम्रो चलचित्र मात्रै होइन, हाम्रो साथीभाइको चलचित्र, त्यस पछाडि हाम्रो देशमा अन्य चाहिँ जनजाति, अन्य समुदायले कसरी चलचित्र बनाइरहेको छ त्यसको अध्ययन पनि गर्ने र विश्व बजारमा चलचित्र कसरी बनिरहेको छ ती पनि चाहिँ चलचित्र हेर्ने, सामूहिक छलफल गर्ने र आफ्नो चाहिँ एउटा ओपिनियन निर्माण गर्ने भन्ने उद्देश्यले पोखरा नाटक घरसँग र चलचित्र पत्रकारसँग मिलेर, पोखरा फिल्म सोसाइटीसँग मिलेर हामी प्रत्येक महिनाको एकपटक फिल्म हेर्ने कार्यक्रम पनि हामीले यो बिचमा गरिरहेका थियौँ। बिचमा लकडाउन भइसकेपछि फेरि भर्चुअल माध्यमबाट पनि हामीले ती कामहरू गर्दै थियौँ र धेरै चाहिँ अविस्मरणीय रमाइलो चाहिँ भइरहेको, जस अविस्मरणीय अनि एकदमै चाहिँ केही गर्यो जस्तो चाहिँ लागिरहेछ।
अझ अपुरो रहेको, जस्तै मेरो कार्यकालमा यो पनि गर्न पाएको हुन्थ्यो भन्ने मनमा खड्किरहेका चिजहरू के छन् नि?
त्यो सबभन्दा महत्त्वपूर्ण के रहेछ भन्दाखेरि हामी अझ मेरो कार्यकालमा जस्तै अहिलेसम्म 25 वर्षसम्म गुरुङ चलचित्र जुन त्यो संस्थाको जुन स्ट्रक्चर छ त्यो भनेको चाहिँ नितान्त चाहिँ अरू दाता मातासँग, विशेष गरी आफ्नो आफन्तहरूसँग पैसा उठाएर मागेर चलाउने संस्था, त्यसरी हामीले चाहिँ चलाइरहेको थियौँ। तर अब त्यो होइन रहेछ, किन भनेको त चलचित्र, गीत सङ्गीत भनेको त गुरुङ समुदायको प्रपर्टी मात्रै होइन, यो त राष्ट्रको प्रपर्टी हो। जसरी हामीले अब त्यो यहाँको चाहिँ प्रदेश सरकारसँग, किनकि देश राष्ट्रिय देश सङ्घीय संरचनामा गइसके पछाडि हामीले यो सङ्घीय संरचनाको मूल्य मान्यता अनुरूप हामीले चाहिँ काम गर्न अलिक नसकेको कि जस्तो लाग्यो। जस्तै हामी युवा पनि हो, तसर्थ युवा फिल्म मेकर हो, तसर्थ युवा तथा खेलकुदमा गएपछि हाम्रो त्यहाँको चाहिँ माननीयहरूसँग हामी समन्वय गरेर युवा फिल्म मेकरहरू, युवा चाहिँ क्यामराम्यानहरू, लाइटम्यानहरूलाई प्रशिक्षणको कामहरू उहाँहरूसँग केही लिएर चाहिँ काम गरेको भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ। त्यसपछि हामी संस्कृतिकर्मी पनि, हामीले गुरुङ भाषा, गुरुङ संस्कार संस्कृति जोगाउने काम पनि गरेको छौँ, अथवा संस्कृति मन्त्रालयमा गएर चाहिँ त्यहाँ दुई चारवटा प्रपोजल हालेर चाहिँ उनीहरूसँग कोलाबोरेसन काम गर्न सकिँदो रहेछ। त्यस पछाडि हामी चाहिँ हामीले बनाएको वृद्धचित्र, गीत सङ्गीत र गाउँ चिनारी गीतहरूले चाहिँ हाम्रो चाहिँ गाउँठाउँमा, पोखरामा, विशेष गरी गण्डकी प्रदेशमा स्वदेशी तथा विदेशी पर्यटकहरू भित्रिने काम गरिरहेको छ। यसले यति धेरै चाहिँ पर्यटन प्रमोसनको काम पनि गरिरहेको छ। तसर्थ पर्यटन व्यवसायसँग पर्यटन बोर्डसँग पनि हामी मिलेर काम गर्न सक्दो रहेछ। त्यति मात्रै होइन, अहिले मैले अघि नै भनिसक्यो, देश सङ्घीय संरचना गइसके पछाडि हामी एउटा चलचित्र दर्ता गर्नको लागि पनि काठमाडौँ जानुपर्ने, अनि सेन्सर गर्नको लागि पनि अब चाहिँ काठमाडौँ जानुपर्ने र सेन्सर कमिटीमा पनि गुरुङको संस्कार संस्कृति बुझ्ने मान्छे एकदमै 9वटामा चाहिँ एउटा मात्रै हुने। यसरी त यो चाहिँ अलिकति अवैज्ञानिक भयो कि, र ती मान्छेहरूले गुरुङ समुदायमा कस्तो मनोविज्ञान भएको चलचित्रहरू संप्रेषण गरिरहेको छ भने त्यो सेन्सर कमिटी अलि गलत त्रुटिपूर्ण छ कि, त्यसलाई चाहिँ करेक्सन गर्नुपर्छ कि भन्ने हिसाबले चाहिँ मेरो नेतृत्वमा अब चाहिँ प्रदेश स्तरमा नै चलचित्र, गुरुङ चलचित्र हेर्ने निकाय अथवा गुरुङ चलचित्र विकास बोर्ड हुन्छ कि नाम जे जस्तो भए पनि त्यो चाहिँ संरचना खालको चाहिँ विकास चाहिँ के भन्छ गण्डकी प्रदेशमै हुनुपर्छ भनेर एउटा कार्यदल बनाएर अहिले हामी त्यो काम गरिरहेको छौँ। त्यो काम चाहिँ अब त्यो गर्दा गर्दै लकडाउन सबै बन्दले गर्दाखेरि त्यो काम गर्न पाएन। चलचित्र चाहिँ गुरुङ चलचित्र हेर्ने निकाय अथवा विकास बोर्ड गण्डकी प्रदेशमै हुनुपर्छ भन्ने त्यो पहल गर्दा गर्दै अब मेरो कार्यकाल सकिँदैछ। आउने कार्य समिति, अन्य कार्य चाहिँ के भन्छ अरे कार्य समितिको साथीहरूले सायद यो मेरो सपनाहरू पुरा गर्छ भन्ने मलाई पूर्ण विश्वास छ।
भोजजीको नेतृत्वमा डबलिने सम्भावना छ कि छैन त?
चाहिँ मैले चाहिँ मलाई के लाग्छ भन्दाखेरि मेरो कार्य समिति दोहोर्नुपर्छ। यो महामारीले चाहिँ के भन्छ अरे हामीले त्यति सोचेको अनुरूप काम गर्न पाइनँ। तर म चाहिँ अहिले के भन्न चाहन्छु भने यति धेरै कामहरू, सपनाहरू, कुराहरू छ, मैले त बल्ल बुझ्न लाएँ। म त नितान्त चाहिँ चलचित्रकर्मी हो। मेरो जीवनको महत्त्वपूर्ण समयहरू मैले चलचित्र क्षेत्रमा नै बिताएको छु। जब चलचित्र क्षेत्र राम्रो हुँदैन, मेरो बालबच्चा, मेरो परिवार चाहिँ राम्रो चाहिँ को चाहिँ चल्दैन, मेरो घर व्यवहार चल्दैन। तसर्थ मेरो चाहिँ आफ्नो कर्म चाहिँ क्षेत्रको चाहिँ संस्था भनेको गुरुङ फिल्म एसोसिएसन हो। यसलाई चाहिँ हामीले चाहिँ कसरी बुझिरहेको छ भने यो चाहिँ यसलाई अब अझै अझै राष्ट्रिय स्तरमा लैजानुपर्छ, अझै व्यापक बनाउनुपर्छ। यी अघि मैले भने यति धेरै कामहरू गुणस्तरीय चलचित्र र बजार व्यवस्थापनको कामहरू चाहिँ यथावत गर्ने, यथावतको लागि र अघि मैले भने जस्तो अब चाहिँ चलचित्र हेर्ने निकाय, अब सरकारसँग चाहिँ डेलिगेसन जाने, कम्युनिकेसन जाने, यी कामहरू पनि अब हामीले चाहिँ गरेको हुनाले चाहिँ ती कामहरू पुरा गर्नको लागि पनि मेरो कार्य समिति र सम्पूर्ण गुरुङ चलचित्रकर्मी साथीहरूले मलाई सर्वसम्मतले भनौँ न चाहिँ के भन्छ अरे मलाई चाहिँ फेरि दोहोरिनुको लागि आशीर्वाद दिए हुन्थ्यो जस्तो लाग्छ। मेरो इच्छा छ अझै म चाहिँ मेरो फेरि एक कार्यकाल मैले गर्न पाएँ भने मेरो मात्रै होइन, मेरो सोसियल स्ट्याटस मात्रै होइन, मेरो चाहिँ संस्थाको मात्रै होइन, सम्पूर्ण गुरुङ चलचित्रकर्मीहरू गण्डकी प्रदेशबाट चाहिँ गुरुङ चलचित्रको चाहिँ एउटा स्वाद, एउटा चाहिँ गण्डकी क्षेत्रमा चाहिँ जसरी गीत सङ्गीतको राजधानी हो भनिराख्दाखेरि चाहिँ यहाँ चलचित्रको पनि राजधानी हो भन्ने कुरालाई चाहिँ गण्डकी प्रदेशकै चाहिँ नाम उच्च गर्ने मेरो सोचाइ छ।
हजुर।
तसर्थ म फेरि एकचोटि दोहोर्नुपर्छ कि भन्ने छ। तर यो चुनावी माहौलमा अब लोकतन्त्रको चाहिँ सुन्दर पक्षहरूलाई पनि चाहिँ मूल्याङ्कन गर्दै सम्मान गर्दै अब के हुन्छ, अन्य आकाङ्क्षी साथीहरू कस्तो खालको आउँछ, अरू कोही पनि मेरो चाहिँ आकाङ्क्षी साथी आउँछ भने म त त्यही भन्छु, दृष्टिकोण मेरोभन्दा राम्रो छ भने म फेरि मेरो सम्पूर्ण टिमलाई म आफूले नै उहाँलाई कन्फ्युज गराउँछु, उहाँलाई नै चाहिँ म शुभकामना उहाँलाई अगाडि राखेर फेरि मेरो चाहिँ सुझावहरू पनि उहाँलाई दिएर म चाहिँ अगाडि बढ्छु। होइन भने अब त्यस्तै खालको त्यो मेरो आफ्नो सोसियल स्ट्याटस मात्रै बढाउने कोही त्यस्तो छ भने म चाहिँ फेरि त्यो ठाउँमा म पनि छोड्ने छैन भन्न चाहन्छु।
भनेपछि जुन योजना बनाउनु भएको थियो कोरोनाको कारणले गर्दा योजनालाई सबै कार्यान्वयन गर्नलाई अप्ठ्यारो पर्यो, त्यो कारणले गर्दा पनि नेतृत्वमा डब्लिएर ती अधुरा सपनालाई पुरा गर्ने सोचाइ चाहिँ भोजीले बनाउनु भएको छ।
हो, ठ्याक्कै त्यही नै हो।
अन्तिममा अधिवेशन नजिकिँदैछ, सबैजना गुरुङ फिल्म एसोसिएसनमा आबद्ध तथा गुरुङ फिल्मलाई माया गर्ने सबैजनालाई के भन्नुहुन्छ?
सर्वप्रथम गुरुङ चलचित्रकर्मी अथवा को छाता सङ्गठन अनि गुरुङ फिल्म एसोसिएसन नेपाल जिफानको सातौँ अधिवेशनको यो अवसरमा सम्पूर्ण तमाम गुरुङ चलचित्रकर्मी र चलचित्रका चाहिँ दर्शक, श्रोता र सम्पूर्ण पत्रकार साथीहरूलाई हाम्रो यो महाधिवेशनको चाहिँ तपाईँहरूलाई धेरै धेरै चाहिँ महाधिवेशन सफल पारिदिनु हुनुको लागि यहाँहरूको साथ सहयोग सल्लाह पाओस् भन्ने म चाहिँ कामना गर्दछु। र महाधिवेशनमा सम्पूर्ण गुरुङ चलचित्रकर्मीहरू चाहिँ आइदिनुहोस्। यो गुरुङ चलचित्रहरूको चाहिँ कुम्भ मेला हो। यो चाहिँ अब हामी 2 वर्षमा एकचोटि पोखरा, काठमाडौँ, चितवन, लमजुङको सबै साथीहरू भेट हुँदैछ। तसर्थ यो महाधिवेशन सफल पारिदिनु हुनुको लागि तमाम ती साथीहरूलाई अनुरोध गर्दछु। यो महाधिवेशन असोजको 16 गते SRKC माटीपानीमा चाहिँ भव्य चाहिँ कार्यक्रमका बिच यो एक दिने चाहिँ हाम्रो महाधिवेशन हुँदैछ। तसर्थ तमाम साथीहरूलाई महाधिवेशन सफल पारिदिनु हुन र महाधिवेशनमा आइदिनु हुनको लागि तपाईँको यो लोकप्रिय च्यानल र लोकप्रिय मिडियाबाट चाहिँ म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद राजारामजी।